सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजनसंग्रहको पुस्तकबाट भजन नम्बर 122को 1देखि 9सम्म हामी पाठ गरौँ। जब तिनीहरूले मलाई भने, परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरूशलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरूशलेम सुदृढ रूपले एकसाथ बाँधेर निर्माण भएको सहर जस्तै छ। इजरायललाई दिएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशमा सिंहासनहरू त्यहाँ छन्। यरूशलेममा शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। यस वचन पढाइ र सुनाइमा सम्पूर्णजनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।